So hello everyone, welcome back to my channel. अनि फिलहालमा चाहिँ म अहिले रौतामा छु, मेरो साथीको घर। तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु।
I haven't seen you in quite some time, but you keep appearing in my mind.
so हामी घर चाहिँ यस्तो छ, एकदम राम्रो छ।
I haven't heard you speak in quite some time, but I hear it.
वराङ छ। हामी चाहिँ यहाँ सुतेका थियौँ। अनि पहिलेको स्टाइलको घर छ नि त, चाहिँ फुलहरू। घर मालिक चाहिँ कुचो लगाउँदैछ। अनि फिलहालमा चाहिँ म यहाँ कुरिरहेको छु, किनभने हिजो बेलुका आएको थियौँ होला नि त हामी, अनि बेलुका 7 बजी आएको थियो। त्यसपछि यताउति केही पनि हेरेको थिएन। अनि यहाँनिर चाहिँ कुखुरा पाल्नु भएको रहेछ, रातो भाले कति धेरै रहेछ। सबजना तर्सिरहेछ के होला भनेर। तिमीहरू युट्युबमा आउँदैछौ गाइज, राम्रो छ। सो हेलो एभ्री वान, आज चाहिँ तपाईँहरूलाई म यहाँ रौताको ओरेन्ज फार्म देखाउन लागिरहेको छु।
निगाले
निगालेको रौता निगालेमा यस्तो छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ 200 भन्दा बेसी सुन्तलाको बोट छ। अनि यो तपाईँहरूको थोरै अलिकति मात्र हो यो चाहिँ। तपाईँहरूलाई म अरू पनि देखाउँछु, तपाईँहरूलाई चाखेर पनि देखाउँछु।
अरू
मिठो चाहिँ तल छ भन्दै हुनुहुन्छ, ल हेरौँ। पर चाहिँ बादलहरू पुरा हामीभन्दा तल तल लागिरहेछ। सो मलाई चाहिँ बाटो थाहा छैन, त्यही भएर म फलो गर्छु।
यताबाट यहाँ बालुवा जस्तो थियो भएर
हाम्रो पिङ पनि राखेको रहेछ, कसले हो त्यसले
हामीले हो, कसले होइन।
हेर्नु होला। त्यहाँ देख्न सक्नुहुन्छ सुन्तलाकै सुन्तला।
यिनीहरूको त मजाले पाकेछ नि,
यहाँ त यति धेरै सुन्तला छ कि मान्छेहरूले सुन्तला पनि खानु हुँदैन अरे। ल्या देखाइदेऊ
खेल्दैन हौ पिङ
पिङ खेल्ने भनेको त
छैन नि त ऊ
त्यो त मोती पो दियो त। त्यतिकै बस्दा पनि भइहाल्छ नि। अनि
त्यहाँ मात्रै छैन नि त नि,
हो पिङ जस्तो
साइडमा हो। मनिष पिङ खेल्नु हुने अरे
के अरे म
बसेर,
बसेर त
उसो खेल्ने त छैन नि त काफे। हाम्रो यहाँ भ्लगर पिङ खेल्दै हुनुहुन्छ। शुभ शुभ
च्यातिँदैन नि। ए फेरि भैँसी लड्यो है भन्नेवाला
चुर्किँदैन हौ, हामीले बाटेको पो त भयो मनिष।
यस्तो धरापमा बनाएर रहेछ केटाहरूले, के भन्नु र, भुइँ नै छुने।
यो माथि लच्केको नि त,
कता जानुपर्ने हो
तलतिर हिँड्नु न। I'll guide you,
के
don't worry.
Guys? यहाँ आइपुग्नुलाई बाटो चाहिँ यस्तो भिरालो रहेछ नि बाइकमा, I don't know. अनि त्यसपछि पुरा अलिक आडे पाडे छ क्या, अनि म कसरी फर्किन्छु भनेर मलाई टेन्सन लागिरहेको थियो रातभरि।
अनि गाउँको बाटो यस्तो त हो नि।
यहाँ त
त तपाईँको कपाल त राम्रो देखेको त आज त, हिजो त कपालै देखेको थिएन नि त।
बल छ
यो चाहिँ हाम्रो भलिबल कोर्ट।
बल चाहिँ
कहाँ बल यहाँ हुन्छ त नि, घरमा हुन्छ नि।
सर्भिसिङ हान्छ नि।
This boy is playing volleyball, is serving ball.
साथी न सङ्गी एक्लै रङ्गी सङ्गी भनेको यही हो। ल ल ल उताबाट सर्भिस सर्ट हान्नु।
रकी रकी होइन न, लक्की।
लकी लकी च्यो। हामी चाहिँ लास्टमा त भिडियो नभइदिइरहेको अरे कि।
सो यहाँ चाहिँ यस्तो भिड छ कि गाइस, यहाँ उकालोमा पनि त्यस्तै छ। तर म चाहिँ माथिबाट हुँदै आएको थिएँ हिजो, फेरि एकछिनमा त्यहीबाट जानुपर्छ। ऊ त्यो भाइ चाहिँ के गर्दैछ त्यहाँ होला? के गर्दैछ भाइ? त्यसरी मल हाल्नु पाउँछौ त्यहाँ बाटो बाटोमा?
I haven't seen you in quite some time, but you keep appearing in my mind.
ल ल फर्सी पनि फलिरहेको रहेछ। guys view दामी छ। म चाहिँ यो भाइलाई फलो गर्दैछु खोइ।
I haven't heard you speak in quite some time.
मेरो लागि सरप्राइज छ अरे guys.
I hear it as a chime.
देख्यौ सरप्राइज,
कत्रो हो यो
सरप्राइजले मान्छे झन्डै
360।
यस्तोलाई के यस्तो पातहरूलाई चाहिँ ऐजहरू भन्छ नि त्यसलाई चाहिँ।
ए त्यो पनि सुन्तला के हो?
होइन होइन, तर यही पातहरूलाई चाहिँ काट्नुपर्छ कि यो हाँगाहरूलाई।
के को हो यो?
यो त्यत्तिकै यो चाहिँ आउँछ के सुन्तलामा, ती आफैको हुन्छ, स्टिक भएर आउँछ,
कहाँबाट आयो? मैले त पहिलोचोटि देखेको।
त्यही उम्रिन्छ। अनि यस्तोलाई काट्नुपर्छ के, नत्र नि मर्छ सुन्तला। त्यहाँ नि कति धेरै छ। यो चाहिँ धेरै फलेर यस्तो भएको हेर्नु, त्यो सबै भाँचिसकेको छ धेरै फलेर हाँगाहरू।
सो यो चाहिँ अब त्यही भएर गाइज धेरै फल्नु हुँदैन, ठिक्कले फल है गाइज।
फला फला गाइजहरू, पैसा लिनुपर्छ, जितेनमा पैसा चाहिन्छ।
यस्ता मोटा काम नगरी नगरी पैसा चाहिन्छ भन्नेहरूलाई त
काम नगरी नगरी हो र
सुन्तला छ बोटोमा।
खाने खाने
गाई हो कि गोरु हो?
गोरु अक्सेस के के भन्छ,
गोरुहरू रहेछ यहाँ चाहिँ।
अक्सेस। मानिस सुन्तला चोर्न गयो, कस्तो राम्रो देखेको
सो गाइज फाइनली हामी चाहिँ आइ पनि सक्यौँ उनीहरूको यो के अरे सुन्तला बगानमा।
सुन्तला।
अनि उसले चाहिँ भन्दै थियो यहाँनिर सबैभन्दा, उसले चाहिँ मलाई फेरि सब फ्रीमा दिइरहेछ कि आज चाहिँ।
आज मात्रै हो नि फेरि।
सो म तपाईँहरूलाई टिपेर कस्तो रहेछ भनेर देखाउँछु ल।
ओ मनिष भयो भयो, घुम्यो घुम्यो गरेर कि।
के भयो? सो एउटा मैले टिपेँ फ्रेसवाला है,
अर्ली इन the morning.
कति राम्रो रहेछ, स्मेल पनि राम्रो छ। मल हुन्छ यहीँ। आन्टीले मङ्सिरमा आउनु भन्नुहुँदै थियो, अब हेरौँ सुन्तलाहरू मङ्सिरमा आउनुपर्छ।
अहिले चाहिँ मजाले पाक्दैन नि त, मङ्सिरमा चाहिँ फुल्ली
गाउँै राम्रो देख्छ अरे कि सुन्तला पाकेर। अहिले त हरियो हरियो पनि छ नि त, अनि
सबै रातै हुन्छ नि त नि। अहिले त राम्रो देखिरह नि,
थाहा पायो।
यस्तो नराम्रो मान्छेको पछाडि कस्तो राम्रो सुन्तला छ।
त्यसो भन्दा चाहिँ गुलियो छ,
बिहान बिहानै गुलियो छ भनिदिनु भयो जे होस्।
बोक्रा छिलेको तितो भयो।
मैले बिहान बिहानै स्याउ खाएर आइसक्यो भनेको थिएँ दिन खानु।
कट गर। सो गाइज, यो सुन्तलाहरू देखेर चाहिँ मलाई लोभ लाग्यो, तर के गर्नु, अर्काको सम्पत्ति जति नै भए पनि।
आफ्नो बनाउनु सकिँदैन हो क्या।
अरे अब यो जितन भाइको बुढीले चाहिँ साह्रो साह्रो
यो नि खाऊँ ल, यस्तो हान्नुपर्छ कि यो पाक्यो ल।
साह्रो सुख पाउनुभयो।
होइन यो खाऊँ। हामी चाहिँ 3 दाना सुन्तला,
यस्तो यत्रो लाखौँ लाख दाना सुन्तला, 3 दाना सुन्तलाको हिसाब गरेर बसिरहेको छ।
3 दाना खायौँ पो भनेको त बिहान बिहानै।
चकचक नगर है भाइ,
तर यो बेडमा त लास्टै धेरै फलेको रहेछ, धेरै भैँसी बाँधेर हो कि मल 300 चाहिँ किला भैँसी सुँगुर
सुँगुर चाहिँ कसले बाँध्छ हौ?
बाँध्छ ऊ खोर बनाएर। त्यो पनि हाम्रो होइन, अरूको पैसा दिएर बाँध्नु लगाएको मल हुन्छ। त्यही भएर कति धेरै मिहिनेत गर्नुपर्छ भनेको हो क्या मानिस। तिमी पत्याउँदैन लौ,
के पत्ता हुने यस्तो हाउडेहरूको।
तिमीलाई त्यत्तिकै
काठमाडौँ बस्नेहरूलाई के मतलब।
ए भगवान् काठमाडौँ बसे पनि थाहा छ नि त यस्तो गर्नुपर्छ भनेर गरेछ नि त। कति राम्रो देख्यो
हाम्रो कुन हो?
उता हो हाम्रो। ए उहाँकोसम्म पाकेको देखिरहेको कि त्यहाँ हाम्रो अङ्कलहरूको घर हो। गाउँै सुन्तले छ नि त हाम्रो, त्यो जताततै पाकेको।
सो गाइज, हामी चाहिँ यहाँ अब फर्किँदैछौँ। अब धेरै खानु पनि हुँदैन, चिसो लाग्छ। रौताको चिसो यत्तिकै चिसो
यो रौता होइन ल, रौता माई चाहिँ हो तर रौता होइन, निगाले।
निगाले होस् कि जेसुकै होस्, रौतै हो हाम्रो लागि।
रौता माई वडा नम्बर 4।
गाइज, यो ठाउँमा चाहिँ एकदम जाडो छ क्या। सो गाईघाटमा लगाउनु नपाएको हुडीमा यहाँ आएर लगाउँदैछु यसरी। तर एकदम ठाउँ चाहिँ राम्रो छ क्या। बस्ती चाहिँ अलिक कम कम छ, तर एकदम राम्रो छ। यसलाई चाहिँ कति मुताउँदो रहेछ यो लक्कीलाई।
कामै के छ र उसको, खाने मुत्ने हिँड्ने।
तिमी जस्तै रहेछ,
ल म तिमी जस्तो चाहिँ हो,
तिम्रो कामै के छ।
तपाईँ जस्तो हो, म जस्तो होइन। म त कति धेरै काम गर्छु।
यो मुला भाइले मेरो यस्तो डिसरेस्पेक्ट हान्छ नि, घरि त भन्छ, घरि तपाईँ भन्छ, घरि तिमी भन्छ। यसले चाहिँ के
The way you behave with me.
ए थक गया। सो करेन्ट भ्यू चाहिँ यस्तो देखिरहेछ। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ, त्यसपछि म पनि बाटो लाग्छु। कति बज्यो भाइ?
मैले वाच लगाएको छैन, वाच घडी लगाएको छैन, मोबाइल हुन्थ्यो।
7 बजिसक्यो। अब मेरो साथीहरूले मलाई छोडेर पनि गइसक्यो होला।
यति बेला चाहिँ को जान्छ, उठेकै होइन बिचराहरू।
साथीहरू राति क्याम्प फायर गर्ने भन्दै थियो, म चाहिँ यता तल आएँ।
त्यही भएर त अहिलेसम्म उठ्नु भएको छैन होला भने।
अब हिजो पनि गाडी त्यस्तै भइहाल्यो, तपाईँहरूले हेर्नुहुन्छ होला भ्लगमा भयो होला। यस्तो बिजोग आएन, रिस उठेको त्यस्तै, पैसा पनि खर्च भयो टन्नै। बाइक बिग्रिरहेको थियो, पैसा पनि थिएन, अनि त्यसपछि बाइक बनाउनु पर्यो।
हेर्नु
अनि फेरि बल्ल पो आएको त।
भुक्काहरू
ए मलाई धेरै नबोलेर पछाडि बसेर।
ल खिच्यो,
अघि यो भाइले मलाई सर्प भनेर तर्साइदिइरहेको थियो कि। सो अब चाहिँ हामी बाटो चेन्ज गरेर जानु लागेको।
सर्प कति हाल्यो भन्नु न। कति पो लाग्यो कि म थाहै छैन हेर्दा। पुरा बाँसले
यस्तो भिरालो बाटो लाँदैछ यार यो ब्रदरले।
नर्मल हो
What normal
बाटो।
नर्मलै हो, लड्यो भने त बाँचिँदैन होला।
यति बाटो लड्यो भने के हुन्न ल फेरि।
तिमीहरू पो युज टु भइसकेछ त।
यहाँबाट तिम्रो घर पुग्छ?
जता गयो त्यो देखिन्छ। Where do you wanna go? होइन, यो पाइपको पानी गएन, बाँसको पानी पो झरेको रहेछ। यता भिजिरहेको
फिलहालमा चाहिँ हामी यहाँ बाँसै बाँसको बिचबाट चितन भाइको घर जाँदैछौँ। त्यो भएर चाहिँ अगाडि अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि फलो गर्दैछु।
यिनीहरू नै हाम्रो क्या बर्खाको
ओहो हो हो गाइस, यहाँ हेर्नु न,
त्यो तलतिर तलतिर हाम्रो कहाँ छ नानी?
तिम्रो मानिसले देखाएको छैन,
उहाँ रहेछ, तर त्यो त कस्तो नराम्रो होला।
म टाउकोमा झर्नु रे। ओ आम्मामा चितने छोड्देऊ तर
तर कस्तो भेटेन हौ,
बाँदर लड्नु पऱ्यो अब। ल भेटी पनि हाल्यो।
कि तलको बाँदर आयो भन्दै होला। दुइटा मात्रै भेट्यो तर राम्रै छैन, सबै घाउै घाउ। किनकि अब सकिसक्यो नि त लास्ट।
अम्बक
तपाईँले खानु पाउनुभयो लास्टको, किनकि अब सक्यो यो। थाहा छ यो चन्डा
मिठो रहेछ।
यो ग्राफ्टिङ हो,
गाइस, यहाँ चाहिँ सानो सानो ग्राफ्टिङ गर्नुभएको रहेछ।
ग्राफ्टिङ
ग्राफ्टिङ चाहिँ के हो? ग्राफ्टिङ चाहिँ केलाई भन्छ?
के कलामले क्या।
गाइस, उसले चाहिँ उसको गोठ देखाउँछ, म चाहिँ टोइलेट जान्छु नि। टोइलेट आएको।
उहाँलाई चाहिँ आपत पऱ्यो अरे, म चाहिँ मेरो गोठ टुर लग्दैछु। यार हाम्रो भैँसी, हाम्रो यति ठुलो भैँसी छ, यता सफा गर्दै हुनुहुन्छ हाम्रो बुवाले। यहाँ सोहोरपोहोर गर्नुपर्छ बिहान बिहानै आएर। यो राँगा, यता गाई बाछा, यसले चाहिँ अस्ति भर्खर 9 गते ब्याएको, त्यत्रो छ, अहिले दुध दुहुनुहुन्छ। यो चाहिँ राँगा, यो गाई, यो राँगा चाहिँ बेला बेला बौलाउँछ र आइ आइ गर्दै। यस्तो यहाँनिर यो सिमेन्टको भएर यो चाहिँ पानीले सफा गर्छौँ हामी। यहाँनिर अहिले दुधभरि हुन्छ, भरि त नभनौँ आधी। सो त्यही हो, यसरी सफा गर्नुपर्छ बिहान बिहानै उठेर। यहाँ चाहिँ करेलाको झ्याल छ, कसैले चाहिँ करेला भनेको बुझ्नुहुन्न, इस्कुस, हामी चाहिँ करेला भन्छौँ। यो घोत्लीको रुखमा, घाँसको रुखमा यस्तरी गएको। यहाँ चाहिँ फलिरह हाम्रो करेला, हामीले किन्नै पर्दैन सब्जीहरू।
सफा गर्छौँ दिनकै, किनकि उनीहरूले हगेर मुतेर हिलो बनाउँछ, सुत्नलाई बेलुका गाह्रो हुन्छ। त्यो भएर यसरी दिनकै सफा गर्छौँ। उहाँ भकार छ त्यहाँनिर चाहिँ हाल्छौँ। त्यही हो, म गएँ। यो गाईले नि यत्रो छ, उसको बच्चा यत्रो छ, फेरि ब्याउने छ, तर स्टिल दुध दिइरह उसले। उसको बियो बिचको मात्रै काम छैन, उसको नि काम छ, उहाँ परको नि माउ भैँसीको नि काम छ, दुध दिन्छ नि त। यहाँ हाम्रो घाँस चाहिँ सकिसकेको छ, 3 मुठा मात्रै छ। मम्मी घाँस काट्नु जानुभएको छ, आज फेरि घाँस काट्नु जानुपर्ने भएको छ। अनि घाँस काट्नु जानुभएको होइन। यहाँ पनि हाम्रो करेला कस्तो राम्रो भइरह। यो पनि घोत्लीको रुख थियो, सुन्तलालाई तप्किनुहुन्छ भने हामीले काटेर अहिले करेला भइरहेछ। यो चाहिँ हाम्रो ग्राफ्टिङ सुन्तला हो। You guys can see here, फलिराखेको छ यत्रो बोटमा। यहाँ त झन् दुई दाना, एक दाना कता हो, दुई दाना। ग्राफ्टिङ सुन्तला चाहिँ सानो सानोमै फल्छ। यो चाहिँ तिते करेलाको झाङ छ, पाकेर नखाएर। यो चाहिँ सबै बिरुवा हो सुन्तला। यो चाहिँ खाएर उमारेको दाना भिजाएर अनि माटोमा गाडेर उम्रेर अनि फेरि अर्को ठाउँ सारेर यस्तो भएको हो। अनि यो चाहिँ हाम्रो रुख टमाटर भनेर अरूले चिन्छ, कसैले टन्टर, हामी चाहिँ टन्टर भन्छौँ। अहिले सेतो छ, पछि पाकेपछि रातो हुन्छ, मिठो हुन्छ अचार। हाम्रोतिर चाहिँ टमाटर नभएको बेलामा चाहिँ सब्जीमा पनि हाल्छ। अहिले यस्तो व्हाइट हुन्छ, पछि यस्तो रातो हुन्छ। हाम्रो तिनवटा रुख छ, त्यही हो। यति धेरै हो। कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। यो कसैलाई थाहा छ यो कुन खोर्सानी हो भनेर? यो चाहिँ रागे खोर्सानी भन्छ, लास्टै पिरो हुन्छ। एउटैले खासमा चाहिँ एउटा रागाको लागि काफी हुने भएको हुनाले यसलाई चाहिँ रागे खोर्सानी भन्छ अरे कि। लास्टै पिरो हुन्छ, हामी त खाँदैनौँ, हाम्रो बुवा चाहिँ खानुहुन्छ, हामी त खाँदैनौँ। यता चाहिँ जङ्गल झार भएको छ, सफा गर्ने बेला भएको छ। अस्ति यता पनि त्यस्तै थियो, घाँस काटेर सबै भैँसीलाई हालिदिउँ। तिते करेला यस्तरी ह झुन्डिरह सुन्तलाको बोटमा, खाने कोही छैन। भन्दा पनि कति ठुलो राम, यत्रो यत्रो हौ, रोप्न नि पर्दैन, यो आफै उम्रिन्छ, पाक्छ झर्छ अनि आफै। ल हाम्रो यहाँ कहिले कुखुरा खाछ त, कसले स्यालले क्या हो कहिले, हामीलाई थाहै छैन। हो। यो चाहिँ हाम्रो पिदालु, हामी सुँगुरलाई यही चारो खुवाउँछ, चारो यो र यो सिस्नो। हाम्रो कागतीको बोट एउटा छ, बाह्रै मास फल्छ जहिले नि, कहिले खानु टुट्दैन। सुन्तला, this is our coffee. कस्तो मजाले फलेछ, तर फल्छ फल्छ अनि फलेर त्यत्तिकै झर्छ, हामी टिप्दैन पनि कि।
कहिले नि खाँदैन हामी चियै खाँदैन, हामी रक्सी र जाँड भइपुग्छ। यहाँ झरेर आफै उम्रेछ बोटले कति धेरै। यो चाहिँ हाम्रो गोठो। यता सुन्तला के के खायो रे? यो चाहिँ हाम्रो सुँगुर बचे बचे बचे। आह कस्तो नदेख्यो हौ, अलिक पर जा। ओइ हाम्रो चाहिँ कुखुरा खोलेर चारो दिँदैछौँ। धान मकै नभएर
उतल हाम्रो उहाँ हो नि त, हाम्रो ठुलो बगान त यहाँ त थोरै नै हो, म चाहिँ धेरै छ हाम्रो।
फोटो सानो भए सारिहाल।
कस्तो सार्ने भयो र। यता चाहिँ हमारा मम्मी, यता टोइलेट गर्न आएको मान्छे,
लाज लाग्दैन।
ए मान्छे चाहिँ जानु लाग्नुभयो।
अब जानु लागेको।
यता ब्याग बोकेर ट्रेकिङ आएको मान्छे। हाम्रो गाउँमा चाहिँ ट्रेकिङ आउनु थालेछ मान्छेहरू।
ए
Is our first guest Manish Rai.
अहिले जान्छु है, आएर दुःख दियो।
ल ल नानी, खाना खाएको जानु भनेको मान्नु भएन।
बिदा मागिसक्नुभयो उहाँले।
हेलो, माथिसम्म त जान्छु होला। सो गाइज, म चाहिँ अब निस्किनु लागेको। यहाँ ब्यागले मलाई आज तान्छ जस्तो छ। भाइ भन्थ्यो भ्लगले यता।
Bye bye,
ल यो भाइसँग नि अब छुटेको बल्ल बल्ल।
see you next time.
लु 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 पार्टी केटा हो, पार्टी हान्ने पार्टी हो केटा हो, पार्टी हान्न आउन पार्टी पार्टी होइन पार्टी केटा हो।
突然のキスや